मैले बाँचेर आएको एउटा सुन्दर समय छ। के कसैले खोसेर देखाउन सक्छ त्यो अतीत म र मेरो स्मृतिबाट? मैले चुहाएका आँसुका धाराहरू मेरा आँखाको डिलमा उहिले सुकिसकेको छ। मैले हाँसेका हाँसोका गुन्जन अतीतको गर्तमा कतै लोप भइसकेको छ। मैले मानेका उदासीहरू पनि समयको भुमरीभित्रै कतै हराइसकेको छ। म भित्रबाट कुर्लिएका क्रोधका क्रन्दनहरू अतीतको कुहिरोभित्र कुहिसकेको छ। समयले मसित इत्रिँदै मलाई पटक पटक कुतकुत्याएको छ। त्यो कुतकुत्याइएको मजा मेरै अघिल्तिर जिब्रोमा कटन क्यान्डी बिलाए चाहिँ मिठोसित बिलाइसकेको छ। म मर्न नसकेर बाँचेको पल होस्, म बाँच्न नसकेर मर्न चाहेको पल होस्, म बाँच्दा बाँच्दै बाँच्नुकै मोह बढेको पल होस्, हरेक पलहरूलाई पटक पटक जिइरहेको छु। मैले समयका हरेक खुड्किलाबाट, मैले समग्र यो जीवनबाट पाएका हर अनुभूतिहरूलाई मस्तिष्कका खण्ड खण्डमा सुरक्षितसित राखेको छु। हो, म विगतलाई विगतमै सीमित राख्न चाहन्न। म विगतको औँला समाएर तिनलाई आगतको आँगनसम्म डोर्याएर लैजान चाहन्छु। स्मृतिको खण्ड खोतलेर म विगतलाई छानी छानी वर्तमानमा पनि पटक पटक जिइरहन चाहन्छु। त्यसैले मलाई मानव अङ्गमा सबैभन्दा सुन्दर यही मस्तिष्क लाग्ने गर्छ। मस्तिष्कको घडामा स्मृतिहरू टिलपिलाइरहेको, छचल्किरहेको कुनै निष्णात नृत्याङ्गनाको कम्मरको मर्काइभन्दा कम कहाँ होला र? लाग्छ मस्तिष्क कुनै चुरोट हो जसमा स्मृतिको आगो झोसिएपछि मस्तिष्क मजाले सल्कन्छ र भित्रदेखिको आनन्द धुवाँसरी हावामा फिजिँदै तैरिँदै जान्छ। स्मृतिको लोकमा पुगेर कहिलेकाहीँ म ध्यानस्थ हुन्छु। वर्तमानका दुःख कष्ट यी सबैलाई समेत बिर्साउने हैसियत राख्छन् स्मृतिहरू। यसर्थ स्मृतिहरू मलहम हुन्। अतीत हर मान्छेको हुन्छ, हर मान्छेसित हुन्छ। कसैले अतीतलाई विस्मृतिको दराजमा गुम्स्याएर राख्ने गर्छन्, कसैले अतीतलाई काँधैमा च्यापी सकि नसकी घिस्याएर हिँड्ने गर्छन्। अतीत जतिसुकै पतित होस्, राम्रो होस् नराम्रो होस्, जस्तोसुकै व्यतीत भएको होस्, अतीत चाहे गीत भएको होस् चाहे शीत भएको होस्, अतीत बस अतीत हो। हामी भन्छौँ त्यो समय म सम्झन पनि चाहन्न। भन्छौँ यस्तो पनि बिर्सन पाए हुन्थ्यो त्यो नमिठो अतीत। कोही नमिठो अतीतले लखेटिएको साथीलाई बडो सल्लाह दिन्छ, बिर्सिदेऊ यार ती सब कुरा। यति सजिलो कहाँ छ र? मान्छेको मस्तिष्क हो, इरेजर कहाँ हो र? अतीत कपडा सिलाउन खोज्दा उब्रेको टुक्रो होइन जसमाथि सजिलै विस्मृतिको कैँची चलाउन सकियोस्। मान्छेलाई स्मृतिसम्म पुर्याउने लाखौँ बाटोहरू छन्। वर्तमानमा तिमी एक त्यान्द्रो धागो देख अथवा एक थुङ्गा फूल देख, त्यसले तिमीलाई अतीतको मालामा लगेर उनिदिन्छ। वर्तमानमा आकाश एकपटक गड्याङ गुडुङ मात्र गरोस्, त्यसले तिमीलाई अतीतमा लगेर भिजाइदिन्छ। वर्तमानमा गाडीको गुडिरहेको एउटा चक्कामा एकछिन मात्र ध्यान जाओस् त, त्यसले घुमाइदिँदै फनफनाइदिँदै अतीतमा लगेर रन्थन्याइदिँदै पछारिदिन्छ। कहिलेकाहीँ त कुनै गीतको एउटा स्थायी सुन्दा मात्र पनि अतीतका अन्तराहरू आफसे आफ गुनगुनाउँदै सामुन्ने तेर्सिदिन्छन्। कहिलेकाहीँ हिँड्दा हिँड्दै या बस्दा बस्दै कुनै पर्फ्युमको मन्द गन्धले मात्र सारा बाटोहरू बन्द गराएर अतीतको आकाशमा निर्बन्ध स्वच्छन्द उडाइदिन्छन्। अतीत पो बितिसक्यो, सकिसक्यो। त्यसले छाडेका अधिकांश अवशेषहरू हाम्रो मस्तिष्कमा हुन्छन् र त्यहाँसम्म लैजाने हजारौँ बाटोहरू नजिकबाट हामी दिनहुँ गुज्रन्छौँ। नमिठै भए पनि अतीत बिर्सिजाने चिज होइन, स्मृतिको खण्डबाट झिकेर सामना गर्ने चिज हो।
नमिठो अतीतलाई स्मरण गरेपछि मिठो अतीतलाई स्मरण गर्ने, त्यो जति मिठो फेरि अर्थोक के नै पो होला र। मैले खुल्ला राखेका मेरा मस्तिष्कका झ्याल र ढोकाबाट मैले रुचाएका स्मृतिहरू निर्बाध ओहोर दोहोर गरिरहन्। म तिनै स्मृतिहरूसित विचरण गरिरहन चाहन्छु।